दर्शकबिन, ज्ञानेन्द्र शाहदेखि किन आम स्थापित पार्टीका नेताहरू त्रसित छन् त? के वर्षौंदेखि ढुकुटीमा बर्मलुट मचाएको जेल जानुपर्छ भनेरै हो त? पक्कै पनि यिनै यस्तै अन्य यावत विषयको पेरिफेरीमा रहेर तपाईहरू समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। नमस्कार दर्शकबिन, तपाईँ यो च्यानलमा स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। साथै यो भिडियो साथीहरू समक्ष पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। दर्शकबिन, ज्ञानेन्द्र शाहप्रति केही स्थापित पार्टीका नेताहरू त्रसित छन् र त्रसित हुनुका मुख्य कारणहरू यस्ता रहेका छन्। राजनीतिक पुनरागठनको डर। ज्ञानेन्द्र शाह खुलेर राज संस्थाको पक्षमा बोल्न थालिसक्नु भएको छ र हालका सरकार तथा नेताहरूलाई आलोचना गर्दै आइरहनु भएको छ। केही सर्वसाधारणहरू राज संस्थाप्रतिको मोह अझै रहेको देख्दा स्थापित दलका नेताहरूलाई उनको पुनरागठनको डर भइरहेको छ। दुर्गम क्षेत्रहरूमा राज संस्थाप्रतिको समर्थन। पछिल्ला वर्षहरूमा दुर्गम तथा ग्रामीण क्षेत्रहरूमा राज संस्था सकारात्मक भावना बढ्दै गइरहेको देख्न सकिन्छ, जसले स्थापित दललाई दबावमा पार्न सक्दछ। द्वैध चरित्र भएका नेताहरूको डर। यदि राज संस्था फर्किने भावना बढ्दै गयो भने वर्षौंदेखि भ्रष्टाचार, कुशासन र ढुकुटी दोहन गर्दै आएका नेताहरूको राजनीति भविष्य सङ्कटमा पर्न सक्दछ। राष्ट्रियता र धार्मिक भावना। ज्ञानेन्द्र शाह राष्ट्रियता, हिन्दू धर्म र संस्कृति जोगाउने सन्देश दिनुहुन्छ, जुन धेरै नेपालीको भावनासँग मेल खान्छ। तर स्थापित दलहरू भने विभाजित तथा कमजोर अवस्थामा छन्। भ्रष्टाचार र कमजोर शासनप्रति आक्रोश। जनताहरू हाल नेताहरूको भ्रष्टाचार, लुटतन्त्र र अक्षम क्षमताप्रति आक्रोश छन्। यदि ज्ञानेन्द्र शाहको यो आक्रोशलाई सङ्गठित गर्न सके स्थापित दलहरूलाई ठूलो धक्का लाग्न सक्दछ। तर संविधानले नेपाललाई गणतन्त्र घोषित गरिसकेको हुनाले राज संस्थाको पुनः गठन त्यति सहज छैन। यद्यपि वर्तमान नेताहरूको कुशासनकै। हजुर, पक्कै पनि दर्शकवृन्द, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेलघन्टीलाई दबाई हामीसँग जोडिनुहोला र यो भिडियो साथीहरू समक्ष पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहन्। नमस्कार, धन्यवाद।